यो हो पिपरा गाउँपालिकाको कार्यालयदेखि उत्तरतिर रहेको पिपरा गाउँ। यस गाउँ मधेस प्रदेशको महोत्तरी जिल्लामा पर्छ। यहाँ मधेसी दलित समुदायका मुसहर र पासवानका 300 घरहरू छन्। घामको तापमा सुकेको माटो झैं उनीहरूको जीवनमा आशाभन्दा अभावको छाया गहिरो छ। मुसहर समुदायका जम्मा 30 घर, तिनै घरभित्र बाँचिरहेका छन् 150 जति जीवनहरू, जसले सधैँ उही प्रश्न दोहोर्याउँछन्, हाम्रो जीवनमा उज्यालो कहिले आउँछ? पासवान समुदाय पनि त्यही गाउँमा छ। करिब 70 को संख्यामा उनीहरू बसोबास गर्छन्। फरक समुदाय तर समान कथा, संघर्ष, पीडा र अभावको। न्यानो लुगा नभए पनि, पेटभरि खानका लागि बन्दोबस्तो नभए पनि यहाँका बालबालिका विद्यालय जान्छन्। उनीहरू अक्षर चिन्छन्, ती अक्षरलाई मनन गर्छन्, तर विडम्बना, ती अक्षरले पेट भरिँदैन। सरकारले जनता आवास कार्यक्रम अन्तर्गत 15 परिवारका लागि घर बनाइदिएको छ, तर त्यो पर्याप्त छैन। 2 धुर जमिनमा 10 परिवार खुम्चिनु परेको अवस्थामा हामीले देख्यौं। यहाँका सबै जनसमुदायको आफै उब्जाएर खानका लागि आफ्नो जमिन छैन। उनीहरू अरूको खेतबारीमा काम गरेर दैनिकी चलाउँछन्। गाउँका केटाकेटीहरू सपना देख्छन्, तर ती सपनाहरूलाई धुलोले ढाकिदिन्छ। बाँच्नका लागि, परिवार पाल्नका लागि यहाँका 15-16 जना युवा अहिलेको वर्तमान स्थितिमा भारततिर गएका छन्। साथै 2-4 जना खाडी मुलुकतिर पनि। हामीले यसै समुदायका भुटन सदासँग कुराकानी गर्यौं।
मेरो परिवारमा पाँचजना छ, एउटा छोरी और तीनवटा छोरा छन् और मेरा पत्नी और म आफै।
तिनवटा छोरा एउटा छोरी छन्।
हजुर।
ए, पढाइराख्नु भएको छ कि?
पढाइ छोरीको त म्यारेज भइसक्यो, छोरा छन् तीनवटा। आर्थिक कारणले एउटा छोराको एसएलसी गराए र जेठो छोराले आर्थिक कमी कारणले अहिले मद्रास खटिरहेछ। और कान्छा माझिल छोराले एसएलसी गरेपछि दुईवटा विषयमा लाग्नुभयो।
ए, दुईटा विषयमा फेल भयो भन्नुभयो।
आर्थिक काममा फेल भयो।
एउटा छोरो चाहिँ जेठो छोरो आर्थिक अवस्था कमजोर भएकोले गर्दा पढ्न सकेन,
ए सर हजुर।
अनि छोरीलाई पढाउनु भयो कि भएन?
छोरीलाई पढाउनु भएन, छोरीको त दबाब थियो, पारिवारिक टेन्सन थियो। तीनवटा छोरा थियो, एउटा छोरी मात्रै थियो, जेठ छोरी थियो। पारिवारिक कारणले एउटा कमाउनेवाला खानेवाला चारवटा पिताजी थियो, आमा पनि थिए मेरा। त्यस कारण चाहिँ पारिवारिक कमाउन सकेन।
ए, घर परिवारमा एकजना कमाउन मात्र हजुर हुनुहुन्छ।
हजुर।
ए, त्यो कारणले गर्दा पनि छोरीलाई पढाउनु भएन।
हजुर हजुर।
अनि छोरीको बिहे गर्दा हाम्रो यो समाज, नेपाली समाजमा दाइजो दिनुपर्ने हुन्छ।
हजुर। हजुर।
दाइजो कति दिनुभयो नि छोरीको बिहे गर्दा?
मैले दाइजो दिएको थिएँ छोरीको बिहा अहिले भर्खर 2074 साल वैशाख 11 गतेकोमा छोरीलाई बिहे गरेँ। छोरीको बिहेमा खर्च भयो करिब करिब 5-7 लाख रुपियाँ।
5-7 लाख।
लगभग लगभग छोरीलाई 8 आना 50 मतलब 50 आना सोना सोना ओ कर्जा लिनु रह्यो।
5-7 लाख जति कसरी बन्दोबस्त गर्नुभयो? ऋण लिनुभयो?
ओ सानो सम्पत्ति थियो, ओ बेचेर लड्कीको बिहे गरे। यो थनै सामने जो दुमजिला कोठा छ नि, वो हाम्रो सम्पत्ति थियो र कर्जाको कारणले खेत छैन, यो जग्गा पनि घर, हजुर, घरेरी बेचेको थियो।
खेत बेच्नुभयो? ए, जग्गा बेच्नुभयो।
अहिलेसम्म कर्जा सधेन। छोरा थियो 12-13 वर्षको जेठो छोरा थियो और माझिलो छोरा 8 वर्षको और छोटा छोरा थियो 5 वर्षको। समस्या के हाम्रो छ, कमाने वाला एउटा मान्छे, माता पिता बुढो थियो।
एउटा छोरो आर्थिक कारणले गर्दा पढ्न सकेनन्, दोस्रो तपाईँको एसईमा फेल भयो दुईवटा सब्जेक्टमा, अनि कान्छो छोरो
हजुर। हजुर। कान्छो छोरा अहिले भर्खर 6मा पढिरहेछ।
6मा पढिराख्नु भएको छ।
हजुर।
ए, के छ कान्छो छोरोलाई पढाउने, कतिसम्म पढाउने, के सब?
पढाउने त गार्जियनको सबैको मन छ कि एसएलसी गरेपछि केटा राम्रो हुन्छ र यहाँ आर्थिक कमी कमजोरन से लड्का पढ्दैन। म एउटा कमानेवाला खानेवाला 5-7 जना, पढाइ स्थितिमा कभी कलम छैन, कभी मतलब कपी छैन, ट्युसनको पैसा तिर्नुपर्छ र स्कुलमा जाने त कपी चाहिन्छ, कलम चाहिन्छ हैन, कोचिङ क्लासमा भर्ना गरिन्छ त त्यस कारण चाहिँ ओन्ली सिर्फ स्कुल जान्छ बस, ट्युसन उसो पढ्दैन। हजुर, म जला मजदुरी गर्छु, मजदुरी काम।
हजुर के काम गर्नुहुन्छ? मजदुरी गर्नुहुन्छ।
हजुर,
दिनको कति आउँछ नि?
दिनको 500 रुपियाँ आउँछ, कभी काम लाग्छ कभी काम लाग्दैन। महिनामा 30 दिन हुन्छ, 10 दिन काम लाग्छ, 15 दिन 20 दिन काम लाग्दैन।
काम लागेको बेला, काम परेको बेला मात्रै काम गर्नुहुन्छ।
हजुर,
अरू हजुरको मुख्य के के काम, अरू के के काम गर्नुहुन्छ यो बाहेक?
केही काम गर्नु त केही काम छैन। काम लाग्यो बस्नु, मजदुरी लागे पनि काम गरे, नलागे पनि काम गरेर सबैमा सर अस्थायी छ।
बस खेतबारी छ कि नै यहाँ?
केही यहाँको जति समुदाय छ त्यस घर केही खेत पनि छैन, घरारी पनि छैन।
5 जना छोराछोरीका बाबा रहेका भुटन सदा गरिबीको कठोर चक्रमा बाँधिएका छन्। कमजोर आर्थिक अवस्थाले गर्दा उनले सन्तानलाई उचित शिक्षा दिन सकेनन्। छोरीको विवाहका लागि ऋण लिनु पर्यो। अन्ततः उनी जग्गा बेच्न बाध्य भए। यसले परिवारलाई झन सङ्कटमा पार्यो, जसले गर्दा छोराछोरीको शिक्षामा गम्भीर असर पर्यो। घरमा कमाउने मान्छे एउटै मात्र भएकाले दैनिक खर्च जुटाउन समेत कठिनाई छ र जीवन निरन्तर सङ्घर्षमै बितिरहेको छ। त्यस पछाडि हामीले यसै गाउँका रामनाथ पासवानसँग कुरा गर्यौं।
तपाईँ एउटा प्रतिनिधि हुनुहुन्छ,
भन्नु
दलित समुदायका हक हितका निम्ति आवाज उठाउँदै आउनु भएको छ।
एकदम हो।
अहिलेसम्म दलित समुदायको उत्थानका निम्ति हजुरले के के आवाज उठाउनु भएको छ, के के काम गर्नु भएको छ?
हम अपने के पार्टी में लगली तहिया से दलित के बारे में जनजाति सरबराह के लड़ाई लड़के अयली। हम सब सब वर्ग के सम्मान करे के लागि लड़ली। सबके मान मर्यादा, सबके अधिकार, सबके सुरक्षित होए के चाही। सबके धिया पुता सब वर्ग के टप टप का अपने के हर जगह पहुँचे के चाही, मंत्रालय से लके केंद्र से लके प्रदेश से लके।
यो दलित समुदायका लागि हक हितका निम्ति कहिलेदेखि काम गर्दै आउनु भएको छ?
हम अपने के 51 से 52 शुरू भेलै, 52 से हम अपने के शुरुआत कैली। दलित दलित कहि के चिचियली तऽ अपने के अयन मुद्दा चललै, दलित पर शोषण चललै, तऽ हमसब अपने माओवादीमे पड़ि गेली। माओवादी से अपने के प्रतिनिधि करे लगली। अयन दलित के शोषण बड्ड होइ छै, बुझल गेलै। दलित के वोट है, अयन जनसंख्या दलित के है, वोट सबसे बेसी दलित के है। मगर अयन शासन के चलते हमरा अहाँके वर्गमे अभियो एहन लालच लोक सब है कि अपन वोट 2 रुपया 4 रुपया दारू पर, पानी पर, गिलास पर बेच लै छै। अधिकार हमर वोट चलि जाइ छै ओकरा बक्सामे, विजय प्राप्त ओ करै छै। हमरा सबके कहै छै अहाँके अधिकार लाके देब, हमरा सबके अधिकार
तपाईँ के के काम गर्नुभयो यो समुदायको लागि?
एहि समुदायके लागि अपनेके हमसब लड़ाइ लड़ली, समानुपाती राजतंत्र राजतंत्र हटैली, लोकतांत्रिक गणतंत्र लैली, सबके समावेशी लगैली, अपनेके सबके मान मर्यादा भेलै, धर्मनिरपेक्ष राज भेलै, सबके मठ मन्दिर बनै छै, सबके विकास होइ छै, सबके अपनेके अधिकार मिलै छै।
के लडाइँ लड्नुभयो?
आब हमरा सबके पढ़ल लिखल ओतेक नहि है, आब पढ़लै लिखलै यऽ तऽ हमसब स्वयं अपने अधिकारके लागि लड़ि रहल छी। हमरा सबके अधिकार सरकार जे देने है ताहिके हमसब अपने लऽ के अपने रखबै, अपने चलेबै, अपने सञ्चालन करबै। हमसब अपना वर्गके अपने मत जिताके ओकरा आगाँ बढ़ेबै। अब बड़का लोकके लोभ लालच पड़लामे हमसब आब पढ़ैवला लोक नहि छियै। हमरो सबमे पढ़ि लिख लेलकै, हमरो सबमे अपनेके पढ़ल लिखल है, हुनका ज्ञान भेलै, बुद्धि भेलै, विवेक भेलै। पहिनेके बाबा दादा हमरा सबके अनपढ़ गवार रहै, शासनमे रहै, शोषणमे रहै, बाबू दादाके गुलामी कलकै, केकरो खायके अवस्था नहि रहै, अभी तक अवस्था नहि, घर पर घर है। देखियौ अहाँ एहि वर्गमे ढुकू, दुसाधमे ढुकू, मुसहरमे ढुकू, ततमामे ढुकू, खतमेमे ढुकू, डोम धनकारमे ढुकू, हुनका जमीनके अवस्था बड्ड कम है। 2 धूर, 3 धूर, 4 धूर, 5 धूर से बेसी नहि मिलत। ताहि दुआरे अपनेके हुनका सबके बहुत चीजके सुख सुविधा नहि मिलल है। ओहि सरकारके अभियो हमसब कहै छी कि भूमिहीन लगा दौ, भूमि लागू कऽ दौ कि एहि वर्गके जमीनके चलते घरमे परिवार 10 आदमी है, ओहि 10 आदमीके घरमे अवस्था है, सुतैके तकलीफ होइ छै, ओकरा खाइके तकलीफ होइ छै, ओ नौकरी करै छै, अपनेके जाइ छै बाभन भूमिहारके भाड़ा बर्तन मजै छै तऽ 4 सेर 2 सेर बोनि दै छै तऽ ओ गुजर गुजरात करै छै। अभी तक ओ सब प्रलोभनमे पड़ल है, लोभे लालचमे पड़ल है। हमरा सबके अभी तक अधिकार नहि मिललैए। जे आदमीके जितबै छी ओहो कहै छै अधिकार ला के देब, तऽ ओ वर्ग पड़ि जाइ छै दोसर। हमर छोटो वर्गमे जीतै छै तऽ ओकरा शासन करै छै, शोषण करै छै, चले नहि दै छै। हमरे एगो वार्ड अध्यक्ष है 4 नम्बरमे विदेही पासवान है, ओहि अपनेके जीतल है भूमिहार उप मेयरमे यादव जीतल है। अपनेके ओकरा चले नहि दै छै चारा। ओ दलितके आवाज उठबै छै, दलितके लागि मरै छै कटै छै तऽ ओकरा शोषण करै छै। ओ अधिकारके लागि लड़ाइ लड़ै छै तऽ अपनेके अध्यक्ष ओकरा शोषण करै छै, चले नहि दै छै। ओकर बजट 80 लाख जे हमसब जीतल रही, हमसब एहि गाँव पहिलका वार्डमे पहिने तऽ अपनेके 3 करोड़ 4 करोड़ बजट हमसब लबियै, से भूमिहार रहै के वार्ड अध्यक्ष। एगो दलितके बेटा वार्ड अध्यक्ष भेलैए तऽ ओकरा 4 लाख 5 लाख अथी 80 लाख रुपैआ दै छै। 80 लाखमे अपनेके 5 गो वार्ड समटायल है ओहि 4 नम्बर वार्डमे, ओ केकरा केकरा देतै? बस्ती है, दलित भी है।
अहिले मुसहर समुदायको मेन समस्या के छ? दलित
मुसहरके तऽ अपनेके बहुत पीड़ित व्यक्ति है। ई सरकार घर नहीं देतै तऽ ओ सब अपनेके बड़ी कमजोर अवस्थामे रहै। ओ सब देखल जाइ छै गरीबी जीवन काटि रहल है। बेटा सब कनिका गेल है ऊपर एम्हर ओम्हर कमाइ छै 2 रुपैआ, ताहिके चलते कर्जा लऽ लऽ के एम्हर एम्हर कमाइ छै तऽ घर तर कनिका देखल जाइ छै निमन। तऽ एकरो सबके अवस्था बड़ गड़बड़ है, अभी तक गड़बड़ है। अभी तक एकरा सबके कोनो सरकार सुख सुविधा नहि देलकै। एगो ई देने है, ऐसे की होतै? हुनकर शिक्षामे लगानी हो, स्वास्थ्यमे लगानी हो, ओकरा धिया पुताके पढ़ाइ लिखाइमे आगाँ मुँहे ओकर लगानी करो, बुझल गेलै। इहे कहैत हम 2 शब्द हम समाप्त करै छी।
स्थानीय अगुवा रहेका रामनाथ पासवान दलित समुदायले भोग्दै आएको दुःख, विभेद र सङ्घर्षका कथाहरू हामीसँग विस्तारमा बाँड्छन्। इटा भट्टाको धुलो र धुवाको बीच हुँदै हामी रतौली गाउँतिर लाग्यौं। यी इटा भट्टा यहाँका धेरैका लागि जीविकोपार्जनको आधार बनेका छन्। कठोर श्रमको मूल्य थोरै भए पनि यसले स्थानीयहरूलाई केही हदसम्म आर्थिक रूपमा टेवा पुर्याएको देखिन्छ। पिपरा गाउँपालिकाको ओडा नम्बर 6 रतौली गाउँमा रहेको मुसहरी टोलका 120 घरहरू पंक्तिबद्ध छन्, जहाँ करिब 500 मानिसहरूको जीवन झरीको आकाश जसरी ओझेलमा परेको छ। यहाँको पिउने पानीको स्रोत मात्र 3वटा कलहरूले सीमित छ। शौचालयको अभावले गर्दा मानिसहरूको दैनिक जीवन थप कठिन बनेको छ। यस गाउँमा विद्यालय जाने उमेरका बालबालिकाहरू लगभग 200 जना भए पनि त्यसमध्ये थोरै मात्र शिक्षा प्राप्त गर्न दैनिक विद्यालय जान्छन्। घरको आर्थिक अवस्था यति कमजोर छ कि पढाइलाई बीचमै छाड्नुपर्ने बाध्यता उनीहरूलाई छ। यहाँका मानिसहरूको जीवन रोजगारीको खोजीमा साहु महाजनको खेतबारीमा मजदुरी गर्नु हो। यद्यपि त्यहाँको माटो र आकाशले उनीहरूको श्रमको उचित मूल्य कहिल्यै दिएको छैन। हामी त्यस गाउँमा पुग्दा 10 जना गाउँलेहरू रोजगारका लागि भारत गएका थिए, जो दिनको 12 घण्टा काम गरेर महिनाको 12,000 कमाइरहेका थिए। यति कमाइले आफ्नो परिवारलाई पाल्न उनीहरूलाई अपर्याप्त प्राय देखिन्थ्यो। केही परिवारहरूले पहिले खाडी मुलुक जान अवसर पाए पनि अहिले पैसाको अभावमा त्यो सपना अधुरै छाडेका थिए। ऋण लिएको अवस्थामा साहु महाजनले अस्वाभाविक ब्याज असुल्दा उनीहरूको जीवन अझ बढी चपेटामा परेको थियो। स्वास्थ्य उपचारका लागि पनि यहाँका मानिसहरूले कठिन सङ्घर्ष गर्नु पर्यो। 3 महिना अघि यहाँकी एक महिलाले उपचार नपाएपछि यो संसारलाई बिदा दिइन्। प्राइभेट अस्पतालको महँगो उपचार खर्च धान्नका लागि उनीहरूले ऋण काट्नुपर्ने अवस्था थियो र अझै बढी पीडा ब्याज तिर्नुपर्ने दुःख थियो। यो गाउँको अर्को गहिरो पीडा बाल विवाहको प्रचलन हो, जहाँ साना बालिकाहरू काखमा नानी लिएर जीवनका सबै रङ्गहरूसँग लड्दैछन्। यसै गाउँका पात्र लस्कर सदासँग हामीले संवाद गर्यौं।
कतिजना छोराछोरी छ यहाँको?
एगो छोरी एगो दुगो छोरा।
एउटा छोरी दुईटा छोरा। ए, पढिराख्नु भएको छ कि?
एगो के मात्र पढ़ेलिए।
एकजनालाई मात्र पढाउनु हो, जेठो छोरोलाई?
जेठो।
कति कति कक्षासम्म पढाउनु भयो नि?
12 SLC pass.
एसईसम्म। ए
12 क्लास पढ़ल हब।
12 कक्षासम्म भन्नुभयो। अनि त्यसपछि
नहीं पढ़ल।
12 कक्षापछि पढेन? हजुरले पढाउन सक्नु भएन कि उहाँ आफैले पढ्नु भएन?
नहीं पढ़ावे सकलियै, पैसा नहीं।
पैसा नपुगेको कारणले गर्दा हजुरले 12 कक्षासम्म मात्रै पढाउनु भयो। अनि छोरी?
नहीं पढ़ल हब।
ए छोरी पनि पढ्नु भएन। के कारणले गर्दा छोरीलाई पढाउनु भएन?
सब पढ़ैत रहे, छोड़ि देलकै पढ़ाइ।
के कारणले त नि?
अब अकेला कमाए वाला रहे, नहीं पुगै। अब घरमे खर्ची चलैयै कि ओकरा सबके लत्ता कपड़ा यथा होती सब अकेला कमाए वाला रहे, पैसा नहीं पुगै, ओहि दुआरे नहीं पढ़ाबे सकल।
ए घर परिवारमा हजुर एकजना मात्र कमाउनेवाला हुनुहुन्थ्यो। के काम गर्नुहुन्छ हजुर?
खेतिए पथारी करै छै। अब खेती उती कैलियै, बस अपन लागल रहली, ओही सबमे रहली लागल। अब ओकरामे गेली काम करे, ओकरामे गेली काम करे, काम मिलल तऽ कैली, नहीं तऽ घरे रहली बैठल।
यहाँको साहु महाजन जमिनदारको खेतबारीमा काम गर्नुहुन्छ?
नहि।
ए अनि त्यो काम गरे बापत ज्याला कति दिनुहुन्छ?
600 के रोज दै है।
ए एक दिनको 600?
500 600।
घर खर्च पुगेको छ 600ले?
कहाँ पुग्छ, अकेला काम करे वाला कहाँ पुग।
अनि यो जुन हजुरको यो फुसको घर छ, यो पानी परेको बेला चुइन्छ होला? पानी परेको बेला कहाँ सुत्नुहुन्छ हजुरहरू?
बस ओरे पर रहै छै, पल्ली धली पानी, बस उहे पन्नी उन्नी धऽ के रहली बस।
ए प्लास्टिकमाथि ओछ्याउनुहुन्छ
हाँ, प्लास्टिक।
पानी परेको बेला? जनता आवास कार्यक्रम प्रदेश सरकारबाट सञ्चालित छ। हरेक वर्ष यो जनता आवासको लागि बजेट विनियोजन हुन्छ प्रदेश सरकारबाट। प्रदेश सरकारले घर बनाइदिएको छैन,
छैन।
के भन्नुहुन्छ त?
अब के बजट अबै छै, से दोसरा जगह बजट चलि जाइ छै, हमरा सबके कोनो खोजे पुछार नहि होइ छै।
के कारणले गर्दा तपाईँको यो घर नबनाइदिएको होला जस्तो लाग्छ?
अब ओ तऽ नेता सबके मालूम है, नेता सब की करे नहीं करे।
यहाँको स्थानीय सरकार पनि देखरेख गर्न आएका छैन, मुखिया, मेयर
कोइ नहि अबै छै। एते एते बजट अबै छै, हर गाँवमे घर द्वार बनि गेलै, हमरा सबके ये नहि बनल घर। आइलो ये सब बजट चलि जाइ दूसरा जगह ध्यान दै है। हमसब कथी करी, हमसब आन्हर भेमर आदमी छी, नहि पढ़ल लिखल आदमी छी, हमरा सबके जे कहतै सेहे ने बुझबै हमसब। अब कहबो कैलियै, अब ओकरेमे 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 काम कैलियै, बस काम लागल तऽ खैली। हाँ।
उनले आफूले गाउँ समाजमा बस्दा भोग्न परेको समस्याको बारेमा हामीलाई बेली विस्तार गरे। साथै अर्का पुरुष प्रमोद सदासँग हामीले संवाद गर्यौं।
के के को समस्या छ हजुरको?
इनको समस्या हो, घर बनाने को समस्या हो, लेट्रिन के, कल के, बाथरूम में सबको समस्या हो।
शौचालय छैन भन्नुभयो,
नहीं, शौचालय छैन।
अनि घर पनि भन्नुभयो,
हाँ,
शौचालय छैन हजुरको,
शौचालय त भाषा नहीं मालूम छै हमर नेपालीमे।
टोयलेट छैन भन्नुभयो।
नहीं, नहीं छैन। नहीं, कमाइ छी, खाइ छी, 4 किलो धान कमाइ छी, खाइ छी, धियापुताके पालै छी।
के काम गर्नुहुन्छ हजुर?
खेतीबाड़ीके रोपनी रोपनी।
खेतबारीमा काम गर्नुहुन्छ।
हाँ, खेतबाड़ी।
हजुरको यो आफ्नै जमिनमा घर बनाउनु भएको छ कि यो ऐलानी हो?
नहीं, मोल लऽ के बनेने।
हजुर,
मोल लऽ के कीन के बनेने।
किन के बनाउनु भएको छ? लाल पूर्जा छ?
नहीं, लाल पूर्जा है।
लाल पूर्जा छैन।
आधा पैसा दऽ के रजिस्ट्री नहीं केने है।
ए, रजिस्ट्री गराउनु भएन?
नहीं।
किन नि?
जे ओ आदमी जे बेचलकै से मरि गेलै, मृत्यु हो गेलै, तऽ ओकर धिया पुता नहि करै छै।
ए, जसलाई पैसा दिनुभयो त्यो व्यक्ति मरिसक्यो, अनि उहाँको छोराछोरी चाहिँ यो रजिस्ट्री गर्न मान्दैन।
हाँ, मरि। मान्दैन, से समस्या हो।
अनि यो खेतबारीमा काम गर्नुहुन्छ, दिनको के काम गर्नुहुन्छ?
हाँ, खेते बाड़ीमे कोदारि लऽ के खेतमे कोड़ली, आरी धूर बनेली, सब कैली, इहे समस्या।
कति आउँछ दिनको?
दिनके सवेरे 7 बजे गेली तऽ 12 बजे चलि।
कति आउँछ नि ज्याला, कति दिन्छ एक दिन काम गरेको?
एक दिनके कामके एक उखड़ाके 4 किलो धान दै छै।
4 किलो धान।
हाँ।
अनि छोरा छोरी कतिजना छ हजुरको?
हमर 3 जना।
ए, कतिवटा?
छोरे हो।
3जना छोरा। ए, पढ्दैछन् कि?
नहीं पढ़, सब इंडिया चल गए, नोकरी नोकरी काम करे।
ए, इन्डिया बस्नुहुन्छ, पढ्नु भएन?
इंडिया। नहीं।
के कारणले यो तपाईँको सदा समुदायमा बालबालिकाहरू पढ्दैन?
पढ़ला पैसा पढ़ पढ़ावे जाइ है तऽ यहाँ किताब नहीं मिले, ढोआ नहीं मिले, समस्या, पेट में भोजन नहीं हो रहा है, कथी करतै? तऽ ओहिके चलते बाल बच्चा सब इंडिया अपन नौकरी तोकरी लए के अपन सब गुजर करि रहल।
ए, इन्डिया काम गर्नुहुन्छ। इन्डियामा के काम गर्नुहुन्छ उहाँहरू?
की काम, प्लेट उलेट उठबै है।
ए, प्लेटमा भाँडा माझ्नुहुन्छ।
उनका आँखामा जीवनका गहिरा सङ्घर्षका चित्रहरू सजिएका थिए। शौचालयको अभावले यहाँका मानिसहरूको दिनचर्या झन कठिन बनाएको थियो र आफ्नो जीविका चलाउन उनीहरूले अरूको खेतमा मजदुरी गर्नु परेको थियो। त्यहाँबाट प्राप्त हुने थोरै आम्दानी घरका आवश्यकताहरू पूरा गर्नका लागि पनि अपर्याप्त थियो। त्यसपछि हामीले यसै समुदायका सेसर सदासँग कुरा गर्यौं।
अब उ तऽ पहिने ही से बबे दादा से है छुआछूत के मान्यता कर देने न, तब न अभी तक हो रहा छुआछूत।
अहिले पनि छुवाछुत मान्छ भन्नुभयो?
हाँ, माने।
ए, कसरी मान्छ नि?
अब जे बाभन है, बिहार है, सूरी है, तेली है, ग्वार है, उ मानै छै छुआछूत।
के भनेर मान्छ? भोज भतेरमा जाँदा तपाईँहरू सँगै बसेर खाइन्छ कि छुट्टा छुट्टै खाइन्छ?
जे छुट्टा छुट्टी।
त्यसो किन नि?
अब की मालूम से तब उ न जाने।
के भन्नुहुन्छ उहाँहरू त्यो भोज खान जाँदा अलग्गै बसाएर खुवाइन्छ?
उ कहै लेल तो छोट जाति छै, मुसहर छै, ओहिके लेल तोमे तो अलग रह।
उनीहरू भन्छन् कि तिमीहरू मुसहर हुन्, छोट जात हुन् भनेर छुट्टै खाऊ, अलग्गै बसेर।
हाँ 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 हाँ।
यो चाहिँ भन्ने कुन कुन जात हो नि?
कहली बाभन, भुइहार, राजपूत, चूड़ी, तेली, ग्वार, धानुक, ई सब।
अनि हजुरहरूको हातबाट बनाइएको भोज भतेर खाइन्छ कि खाइँदैन यिनीहरू?
उ न खाइए हमर भोज बनाइल, आ ओकर भोज बनाइल हम खाइए।
हजुरहरूको हातबाट बनाइएको भोज भतेर उनीहरू खाँदैन?
न खाइए।
किन खाँदैन नि?
की मालूम जे तो छुआइए आ उ बनबिय तऽ हम खाइए। बारी पहाड़ में थारू खोला गेल रही किंजा काम करे, तऽ ओहूठमन पहाड़ी सब छुआछूत के न माने, एके ठाम बैठ के बनाउ खाउ, दिक्कत कोई नहीं। देश में एते बात हो रहा है।
अनि तपाईँको यो ठाउँको नेताहरू राजनीति गर्छन्, छुवाछुतको विरुद्धमा बोल्दैन?
हाँ, राजनीति न।
उनले छुवाछुतको अपमानले अझै यस समुदायलाई नछाडेको र दाइजोले निम्त्याएको समस्याको बारेमा हामीलाई जानकारी गराए। मुसहर टोल नजिकै रहेको 3 घरमा 16 जना बस्ने डोम मल्लिक समुदायकोमा हामी पुग्यौं। यहाँका दिनेश मल्लिकसँग हामीले कुरा गर्यौं।
21औं शताब्दीको नेपाली समाजमा डोम समुदाय माथि नउठ्न सक्नुको मुख्य कारण के होला?
मुख्य कारण हो सर हाम्रो डोम समाजको पहिले त शिक्षित
अन्य समुदाय चाहिँ सबै किसिमका काम कार्य गरिराखेको छ, तर डोम समुदाय अझै पनि उसको पुर्ख्यौली जुन पेसा छ, बाँसको सामग्री बनाउनु र सुगर पालन गर्नु, त्यहीमै सीमित छन्। त्यो बाटो माथि नउठ्नुको कारण के होला?
मेन कारण हो सर शिक्षा छैन त्यसको। शिक्षाको धेरै कमी छ हाम्रो जातिमा। हाम्रो जातिमा शिक्षाको कमी।
शिक्षामा कमी कसरी छ?
अनि त्यो बालबच्चालाई हाम्रो जातको बुढाबुढीहरूलाई बेटाबेटीलाई गाउँमा स्कुल पठाउँदैन धेरै, सुँगुर चराउनु पठाउँछ, त्यो बाँसको काम गराउँछ, त्यही झारबहारको काम कहीँ होटलमा कहीँ रोडमा त्यहीँ लगाइदिन्छ। त्यही भएर शिक्षाको कमी हुन्छ। शिक्षा भयो भने तब न मान्छे उठ्न सक्छ नि त। शिक्षा नभयो भने त अर्को थाहा त पाउँदैन कहाँ के हुन्छ कहाँ के हुन्छ। शिक्षाको कमी मेन कारण हो। त्यसपछि हाम्रो जातलाई धेरै रक्सी खान्छ, शादी बिहा भएर धेरै रक्सी खान्छ, त्यही भएर त त्यसको पैसा त त्यो रक्सीमा जान्छ, डुब्छ। अनि त्यो भएर कहाँ उठ्न सक्छ, त्यो अर्को काम गर्ने सक्दैन। त्यो खेतमा जान अप्ठ्यारो लाग्छ यिनीहरूले, म खेतको काम गर्दिनँ, म बाँसको काम गर्छु। अनि कोही कोही भाइ छ अनि आज
तपाईँले भन्नुभयो सुगर पालनमा र बाँसको सामग्रीको बनाउने काममा चाहिँ लगाइदिन्छ, विद्यालय पठाइँदैन। विद्यालय किन पठाइदिँदैनन् गार्जियनले?
गार्जियन आफ्नो स्वार्थको लागि नपठाउँछ बच्चालाई। आफ्नो स्वार्थ म बच्चालाई काम गराउला अनि ठाउँ ठाउँमा डाला सुपा बनाएर गाउँमा घुमाउँछु बेच्नुको लागि। त्यो त गार्जियन फेरि बसेर अर्को काम गर्छ, त्यसको त सुविधा भएन। गार्जियन आफ्नो सुविधाको लागि त्यो बच्चालाई स्कुल पठाउँदैन।
बुवा आमाले चाहिँ आफ्नो स्वार्थ, व्यक्तिगत स्वार्थको लागि आफू बसी बसी खाने, छोरा बालबालिकालाई चाहिँ कामकाजमा लगाउने।
त्यही भएर सर।
अन्य पेसा चाहिँ किन अपनाउन सकेका छैनन् डोम समुदायले? जस्तै तपाईँको किराना पसल, मिठाई पसल।
अनि त्यो हाम्रो समाजमा धेरै सर भेदभावको कारणले हाम्रो जाति त्यो अर्को पसल किराना पसल भयो अनि मरमिठाईको चियाको दोकान भयो, त्यो अर्को जाति हुन्छ नि हाम्रो हिन्दू।
हजुरले यी व्यवसाय भन्नुभयो नि, यी व्यवसायमा किन जाँदैनन्? जान्न खोज्दैनन् कि जाँदैन?
अनि त जान त खोज्छ त्यसको, अनि भेदभावको कारणले त्यो हिम्मत गर्दैन। अनि म दोकान खोलेर 10,000 20,000 लगानी लगाएर म त त्यो पसल खोल्छु, मेरो पसल नचल्यो भने त म त डुबिहालेँ नि त। त्यो गाउँघरको रीतिरिवाजले पहिलोको अनि छुवाछुत भेदभाव अहिले पनि छ सर, छुवाछुत भेदभाव अहिले पनि मान्छ। अनि थोरै थोरै अनि सुधार भयो, 1-2% जति अनि सुधार थोरै थोरै भयो। अनि त्यो अहिले हाम्रो घरको अर्को जाति खाँदैन हाम्रो, अनि चाय बनाउँदै त्यो पिँदैन। त्यही भएर अनि हाम्रो गाउँतिर अहिले पनि छुवाछुत भेदभावको कारणले हाम्रो जाति त्यो पसल खोल्न मान्दैन।
छुवाछुत र भेदभाव भन्नुभयो। छुवाछुत र भेदभावको कारणले गर्दा अन्य व्यवसाय अपनाउन सकेको छैन।
छैन, त्यही भएर सर।
अन्य जातले किनिदिँदैनन्, त्यो डरले चाहिँ पनि त्यो पसल खोल्नुहुन्न, अन्य व्यवसाय गर्नुहुन्न,
अलिअलि त सरले डरले पनि गर्दैन, अनि त्यो हिम्मत गरेर चल्दैन, त्यो भएर पनि छोडेको, त्यही भएर गरेन।
चल्दैन कि भनेर।
त्यो अर्को पेसामा आफ्नै पेसामा लागिरहेको छ। अनि नभयो भने त विदेश जान्छ ऋण उठेर, त्यहाँ विदेश गयो अनि ऋणमा डुब्यो, विदेशबाट घुरेर आयो, त्यो घर घरारी पनि जग्गा पनि जो बस्नुको लागि थियो त्यो पनि बेचेर ऋणवालाले छिनिलिन्छ नि त। अब विदेशमा त सबैलाई त राम्रै काम लाग्दैन, राम्रै पैसा त कमाउँदैन।
अनि हजुरहरू अन्य व्यवसाय गर्दा भन्नुभयो मिठाई पसल होइन, किराना पसल, अन्य ठुल्ठुला जातले के भन्छ नि त्यो मिठाई पसल गर्दा किनिदिँदैनन् कि के?
सर किनेलाई त जहाँ पनिबाट हामी दोकान खोल्न अनि त गरिहाल्छु अनि दिन्छ, तर हाम्रो बिक्री हुँदैन। हाम्रो घरको पानी पनि अर्को जाति पिँदैन, हाम्रो घरको पानी पनि पिँदैन। त्यहाँ चाय पसलमा पनि जाऊ त भन्छ ए डोमको चाय प्लास्टिकको गिलासमा दिनु, हाम्रो त्यो सिसाको गिलास थियो पहिले, त्यो काँचको गिलासमा नदिनु त्यसलाई, अलि बेलुका बेलुका बस्नुको लागि भनिरहेछ, अहिले पनि भनिरहेछ सर।
डोम समुदाय अन्य व्यवसायमा जान नसक्नुको कारण र अपनाउन नसक्नुको कारण चाहिँ छुवाछुत र भेदभाव हो।
भेदभाव यही हो, मेन मुख्य कारण यही हो सर।
अन्य जातले कसरी छुवाछुत मान्छन्, के भनेर भन्छन्?
अनि हामीहरूलाई छुवाछुत मान्नुको कारण हाम्रो बाबा दादाको पहिलो बङ्गुर पालन गर्न त्यही भएर, अनि त्यो निच हाम्रोहरूलाई दलित छोटो जात मानेर छुवाछुत भेदभाव मान्छ। त्यसको पनि हाम्रो समाजमा अहिले पनि भेदभाव छुवाछुतको नीति भनिरहेछ कि मै सधैँ
ठुल्ठुला जातले के भन्छन्? भोज खान जाँदा के भन्छ?
होइन,
सँगै बसेर खान्छ कि अलग्गै राखिन्छ?
अहिले पनि भोज होइन,
अनि हजुरको हातबाट बनाइएको खानेकुराहरू भनौँ, अन्य जातले खान्छ कि खाँदैन?
भोज अन्य जातलाई अहिले त सर हाम्रो जातले भोज भात अन्य जात खाँदै खाँदैन, हामी बनाएको खाना त्यो अन्य जातलाई खाँदै खाँदैन।
अर्को कुरा, तपाईँको डोम समुदाय दुईटा मात्र पेसा गर्छन्, व्यवसायमा निर्भर छन्, एउटा बाँसको सामग्री अनि तपाईँको यो सुँगुर पालन।
सुँगुर पालन अनि
यो खेतबारीमा काम गर्न चाहिँ किन रुचाउँदैन? खेतबारीको काम गर्न किन खोज्दैनन्? कारण के होला यसको?
खेतबारीको कारण यो छन् सर, हामीहरू डोमहरूको लागि खेतबारीको उब्जाउन कसरी त्यो पनि थाहै छैन, कसरी फसल उब्जाउँछ त्यो थाहा छैन, स्किल छैन।
स्किल छैन भन्नुभयो।
अनि नगऱ्यो भने अनि कोहीलाई सिकाउनु पर्यो नि त, सिक्नु त मिल्छ।
उनले डोम समुदायको मुख्य समस्या भनेको चेतनामा हुन नसकेको अभिवृद्धिको बारेमा प्रश्न पारे। साथै यस समुदायका मानिसहरूले छुवाछुतका कारण बाँसका सामग्री बनाउने, सुँगुर पालन गर्ने बाहेक अरू पेसा अँगाल्न नसकेको कुरा बताए। किनकि उनीहरूले बनाएको सामान बिक्री हुँदैन, उनीहरूको व्यापार चल्दैन। यो अवस्थामा उनीहरूको श्रमको मूल्य र योगदान समाजमा उचित रूपमा स्वीकार्य हुँदैन, जसले उनीहरूको आर्थिक र सामाजिक स्थिति अझ दयनीय बनाउँछ। त्यसपछि हामी पिपरा गाउँपालिका वडा नम्बर 3 मा रहेको सहोडवामा रहेको मुसहर गाउँमा पुग्यौं। यहाँ 100 घर हाराहारीमा मुसहर समुदाय बस्छन्, जसमा करिब 600 हाराहारी जनसङ्ख्या रहेको छ। यहाँका सबै केटाकेटीहरू स्कुल जाँदैनन्। यहाँका 5-6 मुसहर समुदायका घरहरू बाहेक सबै ऐलानी जमिनमा बनेका छन्। साथै यहाँका मानिसहरूको शौचालयको समस्या छ। जम्मा 5-6 घरमा मात्र शौचालय रहेको हामीले जानकारी पायौं। यहाँका मानिसहरू साहु महाजनको घरमा काम गरेर पैसाको जोहो गर्छन्। स्थानीय मानिसहरू आफ्नो जीवनयापनका लागि अरूको घरमा काम गरेर थोरै आम्दानी जुटाउँछन्। यसबाहेक वैदेशिक रोजगारका लागि उनीहरू प्राय खाडी मुलुक र भारतको पन्जाब र मद्रास जस्ता स्थानमा जान्छन्। तथापि यो गाउँमा जनतालाई केही राहत दिने प्रयासहरू पनि भएका छन्, जस अन्तर्गत 30 घरहरूलाई जनता आवास कार्यक्रम अन्तर्गत बनाइएको छ। यसले केही हदसम्म यहाँको अवस्थालाई सुधार्ने प्रयास गरेको छ। यसै गाउँका एक युवा यसो भन्छन्।
कति वर्षको हुनुभयो?
32 वर्षको।
32 वर्षको। कति वर्षको हुँदा चाहिँ बिहे गर्नुभयो हजुरले?
म अहिले 16देखि बिहे गरियो।
16 वर्षको उमेरमा बिहे गर्नुभयो।
हो।
अनि यतै सानै उमेरमा, कमै उमेरमा किन बिहे गर्नुभयो?
अब देख, अब मेरो फुवा आमा गुजरियो, अब के हो भाइ पनि देख्यो सानो त अब के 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 गर्यो त म पनि बिहे गरियो सानोमा, बाहर गयो दिल्लीमा, त उहाँ कमाबाट आयो, अहिले शादी गरियो त अब के हो,
सानै उमेरमा तपाईँको बुवा अनि आमाको मृत्यु भयो।
मृत्यु भयो, स्वर्गवास भयो।
हजुर।
त अब म के के गर्नु, मेरो घरमा त केही रोटी पकाउने मान्छे छैन, त अब म के गर्ने
ए, त्यो भएर तपाईँले 16 वर्षकै उमेरमा बिहे गर्नुभयो।
हो।
काम के गर्नुहुन्छ नि?
म अहिले त अब दिल्ली गयो, अहिले बेङ्गलोर गयो, तामिलनाडु गयो, अहिले जनकपुरमा काम गयो। हाम्रो टो अति यो सहरमा त केही काम मिल्दैन, त म कहाँ जायो
काम मिल्दैन है?
होला, मिल्दैन।
यहाँबाट वीरगन्जको मान्छे सबैको काम पेट पर लात मारेको छ। वीरगन्जको मान्छे आएपछि सबैको पेट पर लात मार्छ। यसले 400 रोजमा काम गर्छ। र म बोल्छु, मलाई बात लाग्छ, यसलाई कुरा मान्दैन।
400 एक दिनको कामको 400 दिन्छ।
12 घन्टा पनि काम गर्दो 400 रुपियाँ रोज
12 घन्टा काम गरे बापत 400 दिन्छ।
रुपियाँ।
ए, त्यो के काम गर्नुहुन्छ?
यसले के इटी उठानु, पत्थर उठानु, इँटा उठानु, के उठानु, यही काम छ न। यहाँबाट के उठाउ हो, लेबरको काम
लेबरको काम गर्नु। ए, नेपालमा काम मिल्दैन, इन्डिया जानुहुन्छ।
मिल्दैन काम। इन्डिया जान्छु, 4 दिनको सफर ट्रेनको म काटिहाल्छु। तब
ए, 4 दिनको सफरपछि इन्डिया पुगिन्छ, बेङ्गलोर।
सफरमा बेङ्गलोर हो।
अनि 400 को दिनको आउँछ। अनि छोरा छोरी कतिजना छन् नि?
मेरो 3 छोरी हो, एउटा म हो, एउटा मेरो बुढी हो।
ए, 3टा छोरी छ।
हो,
अनि तपाईँ अनि बुढी, 5 जनाको।
5 जना।
ए, तपाईँको बुढी के काम गर्नुहुन्छ श्रीमती?
केही काम गर्दैन, काम मिल्दैन त के काम गर्छ? यसले घरमा खाना पकाउँछ, खान्छ, जे पनि रोटी रोटी जे मिल्छ जे
अनि छोरा छोरीलाई, 3टा छोरीलाई पढाइराख्नु भएको छ कि छैन?
हो। यो सरस्वती स्कुलमा छ हो।
पढाइराख्नु भएको छ। कति कक्षामा छ छोरीहरू?
एउटा 3मा छ, एउटा 2मा, एउटा सानो छ त वाला
एउटा 3 कक्षामा, एउटा 2 कक्षामा।
एउटा सानो हो त अभी 1.5 सालको।
छोरीलाई के बनाउने सपना देख्नु भएको छ नि?
सपना त अब के देख्नुभयो त, अब हाम्रो त केही पनि छैन त अब म सपना के देख्नुभयो? सपना छ आफ्नो छोरीको, अब के भन्नुभयो, अब सबको पुग्दैन, सबैको मनमा छ आफ्नो बुवाको छोरीमा केही पनि डाक्टर इन्जिनियर होइन, चाहे के कर्मचारी भयो कि के भयो, सबको मनमा छ।
पैसाले पुग्दैन भन्नुभयो। डाक्टर, नर्स, इन्जिनियर।
अब हामीहरूसँग त पैसा छैन त कहाँबाट ल्यायो? सरकार पनि त यो गर्दैन त कहाँबाट ल्यायो? सरकारी स्कुलमा त केही पनि छैन, केही पनि छैन,
सरकारी स्कुलमा केही पनि छैन, शिक्षक छैन,
केही पनि छैन। ए आउँछ 10 मिनटमा बस वाइफाई फ्री देख्छ, बस भागिहाल्छ।
शिक्षकहरू मोबाइल चलाएर बस्छ,
शिक्षकहरू बच्छ,
ए, विद्यार्थीलाई पढाउँदैन
पढाउँदैन। यो एउटा सानो 5 कक्षाको नाम पनि लेख्दै आउँदैन। 5 कक्षा, 5 क्लासको विद्यार्थीको नाम पनि लेख्दै आउँदैन, इङ्ग्लिसमा नाम लेख्दै आउँदैन।
यहाँको शिक्षकहरूलाई।
त के पढाउँछ यहाँको शिक्षक, यहाँको के?
उनको जीवनको प्रारम्भिक अवस्था निकै कठिन थियो। सानै उमेरमा विवाह गर्नु परेको थियो र त्यही समयमा उनका बाबुआमा पनि बितेका थिए। यो दुखद घटनाले उनको जीवनलाई अझै कठिन र सङ्घर्षपूर्ण बनायो। पिपरा गाउँपालिकाका मुसहर, डोम र पासवान समुदायका मानिसहरूले भोगिरहेका समस्याहरूका बारेमा हामीले गाउँपालिकाका अध्यक्ष राम जानकी यादवसँग गहिरो छलफल पनि गर्यौं।
मेयर साहब नमस्ते,
नमस्कार,
यहाँलाई आवाज कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
मेयर साहब, हजुरको निर्वाचित भएको समय अवधि 2.5 वर्ष बितिसकेको छ। 2.5 वर्षको अन्तरालमा आफूले गरेको कामलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ, या भनौँ 2.5 वर्षको अन्तरालमा के के काम गर्नुभयो?
हाम्रो ठिकै छ, 2.5 वर्ष बितेको पनि छ र त्यसमा सबभन्दा पहिला हामीले निर्वाचनको बेलामा जनतासँग गरेको वाचाहरू र यहाँका जल्दो बल्दो समस्याहरू जुन यहाँ थियो त्यसलाई समाधान गर्नको लागि हामीले मत पनि माग्यौँ र त्यसमा हामीले चाहिँ धेरै अगाडिसम्म काम पनि गरिरहेछौँ र सक्दो हामीले गरेका वाचाहरू र मागेका त्यो हामीले जुन विकासका मुद्दाहरू जुन यहाँको आवश्यकता थियो त्यसलाई सम्बोधन गर्ने गरी हामी काम गरिरहेका छौँ। खास गरेर चार 4-5वटा विषय यहाँको समस्या थियो। सबभन्दा पहिला यहाँ जुन पिपरा गाउँपालिकामा यो देशकै, जिल्लाकै, प्रदेशकै सबभन्दा बढी बेरुजु, अपारदर्शिता बेरुजुहरू हुने गाउँपालिकामा पर्थ्यो। मैले निर्वाचित भएर आउँदाखेरि मैले चाहिँ त्यसलाई चाहिँ पारदर्शी हिसाबले जति पनि बजेटहरू छन्, जति पनि कार्यक्रमहरू हुन्छ, हामी सार्वजनिक रूपमा गर्ने गरेका हुन्छौँ र सार्वजनिक परीक्षणहरू पनि गरेका हुन्छौँ। र त्यसलाई हामीले चाहिँ कानुन बमोजिम, देश कानुनबाट चल्ने हो, हामी कानुनबाट चलाउनुपर्छ, चल्नुपर्छ। र त्यो हिसाबले जब हाम्रो भन्दा पहिला यो पालिकाको बेरुजु चाहिँ 37% हुँदा पालिकाको नै बेइज्जती हुन्थ्यो। त्यसलाई हामीले मनन गरेर, त्यसलाई आत्मसात गरेर यसलाई चाहिँ ठिक पार्नुपर्छ। यहाँ धेरै चाहिँ विकृति विसङ्गतिहरू छ, त्यसलाई पहिला ठिक पारौँ। र त्यसलाई क्रमशः हामीले 2 वर्षमा 4% 5%मा झार्न सफल भएका छौँ। आउँदो यस वर्षको चाहिँ भएको छैन, यस वर्ष पनि चाहिँ हामी 1-2%मा चाहिँ झार्छौँ। त सबभन्दा पहिला त त्यो जुन अराजकता थियो, आर्थिक अराजकता, भ्रष्टाचार, कमिसनका कुराहरू जुन हुन्थ्यो त्यसलाई हामीले निस्तेज पार्ने काम गरेका छौँ।
एउटा बेरुजुमा सुधार भयो,
अर्को कुरो चाहिँ यहाँका समस्याको रूपमा रहेको कि यहाँका किसानहरू अधिकांश 70-80% जनताहरू खेतीमा आधारित छन्, किसान छन् र तिनीहरूलाई यहाँको समयमा पानी नभएर, सिँचाइको सुविधा नभएर चाहिँ यहाँको खेतीपाती पनि त्यस्तै चाहिँ भइरहेको छ। त्यसको लागि हामीले चाहिँ सिँचाइ आयोजनाहरू सञ्चालन गर्ने कामलाई अगाडि बढाएका छौँ। अहिले सम्पन्न एउटा सिँचाइ, कोशी सिँचाइ आयोजनाले सम्पन्नतातिर चाहिँ लगेका छौँ भने अरू चाहिँ नदीमा पानी नभएको बेलामा अब सिँचाइको कामलाई अगाडि बढाउनको लागि हामीले चाहिँ विद्युतबाट स्यालो ट्युबवेल, डिप ट्युबवेलहरू सञ्चालन गर्नुको लागि हामीले चाहिँ सिँचाइको लागि विद्युतीकरण सातै वार्डमा चाहिँ पुर्याएका छौँ र अहिले यस वर्ष त्यसलाई चाहिँ हामी पूर्णता दिन्छौँ, हैन। त्यस्तै चाहिँ हाम्रो विद्यालयका अवस्थाहरू 16वटा विद्यालय छन् हाम्रो पिपरा गाउँपालिकामा। त्यसमा 6वटा मावि, 2टा निमावि र 6वटा आधारभूत, 8वटा। जम्मा 16वटा विद्यालयमा पहिला चाहिँ पूर्ण समय चाहिँ चल्दैन थियो विद्यालयहरू। हामीले नियमित रूपमा चलाउने, जुन स्तरको विद्यालय छ त्यहाँ त्यस स्तरको चाहिँ प्रधानाध्यापक व्यवस्थापन गर्ने, पठन पाठन, शैक्षिक सुधारका कार्यक्रमहरू, भौतिक पूर्वाधारहरू, विद्यालयहरूको पहिलाको विद्यालय अहिलेको विद्यालयमा हेर्न सक्नुहुन्छ, त्यहाँको भौतिक पूर्वाधारहरू, त्यहाँका शिक्षाको व्यवस्थापनका कुराहरू, हैन, धेरै कुराहरू हामी अगाडि बढाएका छौँ। त्यस्तै हाम्रो थियो चाहिँ स्वास्थ्यमा पनि चाहिँ हाम्रो चाहिँ हामीले चाहिँ स्वास्थ्यको लागि आम जनसमुदायले 24 घन्टा इलाज चाहिँ हाम्रो पालिकाभित्र पाइरहेको थिएन। तर हामीले आउँदाखेरि त्यसलाई चाहिँ संरचना बनेकै थियो, त्यसलाई चाहिँ थप व्यवस्थित गरेर त्यसमा चाहिँ डाक्टरहरू, इक्विपमेन्ट्सहरू ल्याउन सफल भएका छौँ।
व्यवस्थित
र हाम्रो पिपरा पालिकाका आम जनसमुदायले जति बेला पनि आकस्मिक सेवाबाट उपचार लिन पाउँछन् र त्यो त्यहाँसम्मको व्यवस्था गरेकै छौँ। अहिले चाहिँ हामीले चाहिँ यो 2 वर्षमा गर्न सफल भएका छौँ। त्यस्तै चाहिँ आधारभूत स्वास्थ्य केन्द्रहरू पनि स्थापना भएको छ हाम्रो पालामा र कार्यक्रमहरू हामीले चाहिँ निरन्तर रूपमा चाहिँ सञ्चालन गरिरहेका छौँ स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू। त्यस्तै तपाईँको यहाँ अब रोजगारीको अवसर पनि चुनौतीपूर्ण छ र त्यो रोजगारीको अवसर कसरी हामी चाहिँ यहाँ त्यसलाई अवसरलाई चाहिँ समाधान गर्न सक्छौँ, त्यसको लागि पनि गाउँपालिका हामी चाहिँ अगाडि बढेका छौँ। हामीले अहिले 5 नम्बर वडामा एउटा टार्गेटमा राखेका छौँ। अब 100वटा महिलाहरूलाई सशक्त रूपमा चाहिँ रोजगारसहित सशक्तिकरण कसरी गर्ने, त्यसको लागि हामीले चाहिँ बजेट विनियोजन गरेका छौँ। त्यो हाम्रो चाहिँ उद्योग केन्द्र स्थापना भएको छ। अब यसपालि हामीले चाहिँ उद्योग सञ्चालन गर्न गइरहेका छौँ। त्यस्तै चाहिँ तपाईँको अब हाम्रो पालिकामा चाहिँ, हाम्रो पालिका कि हाम्रो देशमा नै अहिले चाहिँ युवाको अवस्था, बेरोजगारीको अवस्था विद्यमान नै छ, अवस्था जटिल नै छ। त्यसलाई हामीले चाहिँ हाम्रो पालिकाले चाहिँ त्यो विदेशमा गएर काम गर्ने मान्छेहरू, त्यहाँ ठगी परेमा परेका मान्छेहरू, त्यसलाई हामीले सम्बोधन गर्ने गरी पनि चाहिँ हाम्रो कार्यक्रम यहाँ सञ्चालन भएको छ। हाम्रो त्यसमा चाहिँ कर्मचारीहरू छ, त्यसलाई चाहिँ हामीले त्यसलाई आर्थिक सहयोग चाहिँ सङ्घ सरकारले पनि अहिले चाहिँ 50% गरेको छ। हाम्रो पनि पालिकाको लगानीमा हामीले चाहिँ त्यसलाई चाहिँ कसैले चाहिँ ठगीठुगीमा नपरोस्, परेकाहरूलाई चाहिँ पैसा फिर्ता गर्न लगाउने, ग्यारेन्टीको साथ चाहिँ अल्पत्र परेकाहरूलाई त्यहाँबाट ल्याउने आदि कुराहरू जुन चाहिँ एउटा मानवको हिसाबले पनि चाहिँ त्यहाँ मृत्यु भएका मान्छेहरूलाई व्यवस्थित चाहिँ यहाँसम्म ल्याउने, तिनीहरूको क्षतिपूर्ति राहतका कहाँ के समस्या परेको छ त्यसलाई हेर्ने गरी हामीले चाहिँ व्यवस्थापन चाहिँ त्यो पनि गरिरहेका छौँ। अर्को कुरा चाहिँ हामीले युवाहरू जुन विदेशमा गएर काम गरेको छ, कति चाहिँ अल्पत्रै अवस्थामा छन् र कति पनि केही कमाएर पनि आएको छ। त्यस्तो अवस्थाका युवाहरूलाई हामीले रोजगारमा लगाउनको लागि अहिले चाहिँ रोजगार केन्द्र फेरि स्थापना, अर्को चाहिँ हामी यो वैदेशिक रोजगार केन्द्र स्थापनातिर हामीले अगाडि बढेका छौँ। त्यो हाम्रो सहकारी चाहिँ प्रदेश सरकारसँग पनि भइरहेको छ। अब यी कुराहरू हाम्रो यो पालिकामा अब तपाईँको यो प्रशासकीय भवन नहुँदाखेरि तपाईँ हेर्नुहुन्छ यहाँ चाहिँ 3-4वटा ठाउँमा भाडामा लिएका छौँ, त्यो पनि हुन सकेको थिएन। त्यसको लागि चाहिँ प्रशासकीय भवन अहिले चाहिँ निर्माण भइरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। अर्को कुरो चाहिँ के छ कि अब हाम्रो आन्तरिक स्रोतलाई कसरी चाहिँ बढाउने, त्यसलाई कसरी चाहिँ अगाडि ल्याउने र त्यो हाम्रो समस्याहरू चाहिँ र यहाँका युवा व्यापारीहरूले चाहिँ धेरै समस्याहरू खेपिरहेको अवस्था थियो। त्यसमा पनि हामीले चाहिँ बजार व्यवस्थापनका काम, त्यो भोली पोखरी सौन्दर्यकरण, बजार व्यवस्थापन र त्यसमा चाहिँ त्यसबाट चाहिँ आन्तरिक स्रोतलाई सुदृढ गर्दै पालिकालाई सबल र सक्षम बनाउँदैतर्फ हामी चाहिँ अग्रसर छौँ। त्यसमा काम पनि गरिरहेका छौँ, काम पनि भइरहेको छ। अब काम त धेरै भएको छ, अब मलाई भन्नुपर्ने जति मैले भने पनि छु।
सुरुमा हजुरले भन्नुभयो हामी जुन निर्वाचनको समयमा वाचा गरेका थियौँ, मुद्दा उठाएका थियौँ, त्यो अनुसारको हामीले काम काज कार्य गरिराखेको छौँ। निर्वाचनको बेलामा के के वाचा गर्नुभएको थियो जनता सामु?
हामीले खास गरेर निर्वाचनको बेलामा जनताहरूसँग मत माग्दाखेरि 5वटा मुद्दामा हामीले चाहिँ मत लिएका थियौँ।
के के मुद्दा लिएर जनता सामु जानुभएको थियो?
त्यो हाम्रो जुन यस पालिकाको समस्या सम्बोधन हुने गरी जुन जल्दो बल्दो समस्याहरू थियो त्यसैलाई सम्बोधन हुने गरी हामीले 5वटा वादाहरू गरेका थियौँ र त्यसमा चाहिँ मत माग्दाखेरि हामीले चाहिँ भरपुर मत पनि पाएका छौँ।
भनेपछि तपाईँको पालिकामा भएको समस्या के के छ ती सम्पूर्णलाई हाम्रो
हाम्रो चाहिँ सबभन्दा पहिला सिँचाइको लागि हामीले हाम्रो सब सिँचाइको अति आवश्यक नभई नहुने अवस्था थियो, अहिले पनि छ। हामी खटेर लडेर त्यो काम गरेर त्यो पुरा पालिकावासीलाई थाहा छ, हामीले काम गर्दैछौँ। सिँचाइको समस्या समाधान गर्ने हामी आफ्नो पालामा किसानले चाहेको बेलामा उसले चाहिँ सिँचाइ गर्न पाओस् भन्ने व्यवस्थामा हामी लागेका छौँ। त्यो पनि सिँचाइको व्यवस्था प्रबन्ध गर्ने हामीले वाचा गरेका थियौँ। त्यस्तै स्वास्थ्यको लागि वाचा गरेका थियौँ, त्यो पनि हामी गरिरहेका छौँ। त्यस्तै शिक्षामा सुधारको लागि र शिक्षा विद्यालयहरूमा चाहिँ जुन हाम्रो सामुदायिक विद्यालयहरूप्रतिको दृष्टिकोण छ त्यसलाई परिवर्तन गर्ने हिसाबले त्यो पढाइको व्यवस्थापन र राम्रो पढाइ कसरी हुन्छ, विद्यार्थीहरू कसरी पढ्छन्, गरिबका छोराछोरीहरूले चाहिँ सामुदायिक विद्यालयमा पढ्ने गरेको हामी देख्छौँ, होइन? र त्यसलाई चाहिँ व्यवस्थित गर्न
समग्रमा भन्नुपर्दा चाहिँ पालिकाभित्र भए
हाम्रो पाँचवटा विषयमध्ये सिँचाइ, दबाई, पढाइ, सुनवाई र कमाइ, कमाइ भन्नाले रोजगारीलाई सम्बोधन गर्ने गरी यावत पाँचवटा विषयमा मागेका थियो। पाँचवटा विषयलाई नै हामी अर्जुन दृष्टिकोणले राखेर हामी अहिले काम अगाडि बढाइरहेका छौँ। त्यसमा धेरै सम्बोधन पनि भइसकेको छ, भएको पनि छ, हामी गर्दै पनि गइरहेका छौँ।
भनेपछि पढाइको मुद्दा, सिँचाइ, दवाई, खानाइ पिनाइ, कमाई,
सिँचाइ, पढाइ, दबाई, कमाइ र सुनवाई,
सुनवाई, पाँचवटा।
5वटा।
यी
सुनवाई भन्नाले पारदर्शिता। अब पारदर्शिताबाट नै चाहिँ यहाँका समस्याहरू जनताले जान्नुपर्छ नि, र यहाँले जनताले मागेका कुराहरू हामी पहिला के थियो कि यस गाउँपालिकामा सूचना लिन आउँदाखेरि सूचना मिल्दैन थियो, जनताको कुरा सुनवाई भइरहेको थिएन। त्यसलाई सम्बोधन गर्नको लागि हामीले चाहिँ सुनवाईको पनि व्यवस्था गरेका छौँ। त्यसलाई जुन मान्छेलाई जति बेला जरुरी हुन्छ सूचना लिन आउँछ, हामी उपलब्ध गराउँछौँ, यो एउटा कुरा। अर्को कुरा, हामीले पनि आफ्नो स्तरबाट सूचनाहरू, यहाँका भएका कामहरू, भएका प्रगति विवरणहरूलाई हामीले सार्वजनिक रूपमा सार्वजनिक गरेर चाहिँ त्यहाँ सुनवाई पनि गरिरहेका हुन्छौँ, हैन। त्यो सुनवाईको मतलब अर्थ नै हो चाहिँ पारदर्शिता अपनाउनु हो, र जहाँ पारदर्शिता अपनाइन्छ त्यहाँ अन्य कुराहरू, भ्रष्टाचारका कुराहरू, हैन, चाहिँ त्यो कुराहरू चाहिँ न्यून हुँदै जान्छ, कम हुँदै जान्छ। त्यसलाई चाहिँ निर्मूल पार्नु नै हाम्रो चाहिँ लक्ष्य थियो, त्यसमा हामी काम गर्दै गइरहेका छौँ।
हजुरले जुन मुद्दा 5वटा भन्नुभयो, यो कतिको यसमा काम भइसकेको, सफल भइसक्यो? हामी जुन मुद्दा लिएर मत लियौँ, जित्यौँ, त्यो मुद्दामा काम भयो, हामी सफल भयौँ, कतिको यहाँले सफल भएको महसुस गर्नुहुन्छ?
त्यसमा हामी चाहिँ धेरै सफल भइसकेका छौँ। अब मानुस् न, सिँचाइको लागि हामीले यो पालिकालाई यसपालि नै हामीले चाहिँ सम्पूर्ण पालिकामा सिँचाइ गर्न सम्भव गरेका छौँ, हैन। पालिकाले हरेक मतलब ठाउँमा सिँचाइको व्यवस्थापन गर्न सफल भएको छ। तर त्यो चाहिँ हामीले बाचा गरे जति र चाहेको जति
हजुर।
हुन सकेन, किनभने त्यसलाई यसले धेरै कुरा कामहरू गर्नु छ, नहरहरू खन्नु छ, सिँचाइ योजना बनेको पनि छ। अरू नहर सिँचाइ योजना हाम्रो 3वटा, यो पालिकामा 3वटा सिँचाइ योजनाले हाम्रो पुरै पालिका हाम्रो चाहिँ सबभन्दा पहिला कम लागतमा सर्फेस वाटर, सर्फेस सिँचाइ आयोजना हामीले सञ्चालन गर्न प्रयास गरेका छौँ। पालिकाको उद्देश्य कि सतहमा पानी बगेर जुन हाम्रो खेर गइरहेको छ त्यसलाई अधिकतम उपयोग गरौँ। पहिलो, नभएको बेलामा, नदीनाला सुकेको बेलामा हामीले चाहिँ जमिन मुनिका पानीहरू, हैन, अन्डरग्राउन्ड रिसोर्सहरूलाई प्रयोग गर्ने हाम्रो नीति छ। र त्यो नीति अनुसार हामीले दुईटै क्षेत्रमा हामी सातैवटा वार्डहरूमा विद्युतको पोलहरू गाड्ने, ट्रान्सफर्मरहरू जडान गर्ने सम्मको काम हामी गरिसकेका छौँ, हैन। डिप ट्युबवेलहरू सञ्चालन गर्ने काम गरिसकेका छौँ। अब हाम्रो चाहिँ एउटा कोची सिँचाइ योजनाको निर्माणको काम हामी गरिसकेका छौँ। अब त्यसको लागि क्यानलहरू निर्माण गर्नुपर्ने अवस्थाहरू छन्, त्यो बाँकी छ। त्यसले मोटामोटी 60% भन्दा बढी हामीले सफलता पाइसकेका छौँ।
40% बाँकी छ।
बाँकी छ। अहिले हाम्रो काम समय
आगामीको जुन यो कार्यकाल 2.5 वर्षको छ त्यसमा सफल हुन्छ 40% पनि। अब हामी केही दिन अगाडि तपाईँको पालिकामा भएको वार्डमा गएका थियौँ, हैन, विभिन्न वार्डमा हामीले गएका थियौँ। त्यहाँ चाहिँ दलित समुदायभित्र पर्ने डोम समुदाय र मुसहर समुदायले आवासको समस्या खेपिराख्नु भएको छ। कसैको आवास नै छैन, फुसको घर छ, जुन कि पानी पर्ने समयमा ती परिवार विस्थापित हुन्छ त्यो ठाउँबाट। खाना कहाँ पकाउने, कहाँ सुत्ने, आवासको एउटा समस्या खेपिराखेको छ मुसहर समुदायले। अर्को तपाईँको रोजगारीको समस्या पनि खेपिराखेको अवस्था छ। भूमिको कतिपय पैसा दिइसकेको छ तर त्यो भूमि आफ्नो नाउँमा दर्ता भएका छैनन्। यी समस्याहरू तपाईँको विभिन्न वार्डमा बस्ने मुसहर समुदायले खेपिरहेको अवस्था छ। यी समस्यालाई हजुरको कार्यकालमा कसरी समाधान गर्नुहुन्छ? समाधानका निम्ति के के पहल गर्नुहुन्छ मेयर साहब?
अब हेर्नुहोस्, एउटा कुरा, अब तपाईँलाई कुन वार्डमा त्यस्तो भने हो छ त्यो तपाईँलाई थाहा होला, तर मैले चाहिँ हेर्दासम्म हाम्रो पिपरा गाउँपालिकाका एउटा 3वटा वडामा मुसहर समुदाय र डोम समुदायहरू बस्ने गरेको छ, 4वटा वडामा। त्यो वडाहरूमा प्रदेश सरकारको लगानीमा आवास बनिसकेको अवस्था छ, त्यो आवासबाट वञ्चित छैन। अर्को कुरा, त्यो फेरि खासमा मुसहर र धनिकार डोम यो तीनवटा जातलाई अहिले मात्रै भएको छ। दलितमा त अन्य जातहरू पनि पर्छन्, तर तिनीहरूभन्दा सबल छ, तिनीहरूको आफ्नै चाहिँ घर छ, व्यवस्था छ। केही घर नभएका, जग्गा नभएका, आफ्नो जग्गा नभएका थोरै मात्र छन् र त्यसको प्रयासहरू भइरहेको छ। हामीले अब कसैलाई जग्गा सुकुम्बासी, विशुद्ध सुकुम्बासीलाई हामीले सम्बोधन गरेको पनि छौँ। पाँचवटा मान्छेलाई, पाँचवटा परिवारलाई घर बनाएर दिएका छौँ, होइन त? त्यो दिएका छौँ। र त्यस्तो चाहिँ अब कानुनी झन्झट एउटा 7 नम्बर वडामा छ, मलाई थाहा छ, त्यो पनि छ। अब जग्गा नापी भएर गइसकेको छ, अब लाल पूर्जा उसले पाएको छैन भने उसले मात्रै, दलितले मात्र पाएको छैन त्यस्तो छैन, त्यो वडाका कुनै पनि जनताले पाउन सकेको छैन। त्यो सम्बन्धित वार्डको वडा अध्यक्ष र चाहिँ नापी कार्यालयको कारणले चाहिँ अब नापी कार्यालयले चाहिँ यसलाई चाहिँ सिफारिस गर्नुहोस्, गरिदिनुहोस् भनेर भन्दाखेरि पुरै गाउँको समस्या छ, पुरै वार्डको समस्या छ, एउटा मात्र दलितको समस्या रहेनछ। अब 6 नम्बर वडामा तपाईँ भन्नुहुन्छ भने त्यहाँ दलितहरू छ पासवान, मुसहरहरूको त सबैको घरद्वार छ, होइन, पूर्जा पनि पाइसकेको छ। त्यहाँ आवासको अभाव छ, आवासको अभाव छ। त्यसको लागि चाहिँ यहाँबाट पनि पैसा गएको छ तिनीहरू। अब बनाउन, घर बनाउनु छ, अब बनाएर चाहिँ के गरिदिन्छ, कुन प्रयोजनमा खर्च गरिदिन्छ, तर त्यो घरको लागि चाहिए जति रकम पनि विनियोजन हुन सकेको छैन, गएको छैन।
तपाईँको शौचालयको पनि छ।
त्यो पनि एउटा कारण हो त्यहाँ। त्यसलाई सम्बोधन गर्ने गरी हामीले प्रयास गरिरहेछौँ। त्यो समस्या पनि समाधान चाँडै नै हुन्छ।
तपाईँकै कार्यकालमा यो जुन मुसहर समुदायले आवासको समस्या खेपिराखेको छ त्यो समाधान हुन्छ तपाईँको कार्यकालभित्र?
आवासको समस्या मुसहर समुदायमा खासै छैन।
वार्ड नम्बर 6 मा बसोबास गर्ने एकजना
त्यहाँ तिनीहरूको घरद्वार त छ, तिनीहरूको जग्गा पनि छ, होइन। अब उसले चाहिँ त्यस्तो चाहिँ घरै नभएको म त कहीँ त्यहाँ पनि 6 नमुना पनि हेर्दैनौँ।
तपाईँको छ एकदमै कच्ची घर छ, हावाहुरी आएको बेला भत्काइदिने उडाइदिने खालको घर छ, एकदम कमजोर संरचना भएका घरहरू छ।
छ छ छ छ। अब त्यसलाई हामीले व्यवस्थित गर्ने प्रयासमा छौँ, गरिहाल्छौँ। त्यो हामी आफ्नै समयमा गर्छौँ, त्यति हो।
शौचालयको पनि समस्या छ, रोजगारीको समस्या छ, यसलाई कसरी समाधान गर्नु?
अब रोजगारीको समस्या त एकजनाको छैन, यो त देशैको समस्या हो। अब पिपरा पालिकाले पनि अन्य पालिकाभन्दा बढी चाहिँ हामी त्यसमा सजग छौँ, काम गरिरहेका छौँ।
देशैभरिको समस्या।
रोजगारीको अवसरहरू चाहिँ सिर्जना गर्नको लागि हामीले चाहिँ तपाईँले भनेकै छौँ काम हामी। तर एउटा कुरा के छ, मान्छेहरू त्यो मुसहर समुदायहरू खास गरेर काम गर्न त्यति उत्साहित हुँदैन। तिनीहरू जाँड रक्सी बिहानैदेखि खाएर झुमेको लतेको, जसलाई सुधार्न चाहिँ प्रयास गर्दा पनि सुध्रन अहिलेसम्म धेरै चाहिँ सकेको छैन। केही केही त्यस्तो मान्छेहरू पनि छ। त्यसलाई चाहिँ हामीले सकभर कोसिस गरिरहेछौँ कि अब कामको अभाव हाम्रो यहाँ छैनन्। कामको कस्तो अभाव छ कि मान्छेहरूले काम चाहिँ अफिसमा गएर काम गर्यो भने त्यही काम काम हुन्छ, त्यस्तो अफिसियल कामको अभाव त छँदैछ। र काम गर्ने जुन हाम्रो जुन ठाउँहरूको अभाव त देखेका छैनौँ। अब पढालेखाका युवा बेरोजगारहरू छन्, त्यसलाई सम्बोधन गर्ने किसिमले गाउँपालिकाले योजनाहरू अगाडि सारेको छ। त्यसलाई
अर्को यो दाइजो प्रथाको बढ्दो मागले आर्थिक विपन्न परिवार भनौँ, मुसहर समुदाय मात्रै नभनौँ, आर्थिक विपन्न परिवारले तपाईँको दाइजोलाई थेक्न सक्ने अवस्था छैन, समयमै छोरीको बिहे गर्न सक्ने अवस्था छैन। यी एउटा समस्यालाई कसरी समाधान गर्नुहुन्छ, कसरी पहल गर्नुहुन्छ अन्त्य?
अब यो दाइजो प्रथा त हाम्रो चाहिँ विकृति नै छन्, राज्यले त्यसलाई निषेध नै गरेको छ। तर पनि चाहिँ पालिकाले एउटा मात्रै हाम्रो प्रयासमा न्यून हुन सक्छन्, त त्यसलाई निषेधै त हुन सक्ने अवस्था हामी हेरिरहेका छैनौँ।
यहाँको पालिकाभित्र चाहिँ
अब त्यो पैसा चाहिँ
आफ्नो पालिकाको तौरबाट के के पहल गर्नु?
लिनदिने हुने काम तिनीहरूको बिचमा हुन्छन्, त्यो हामीलाई थाहा पनि हुँदैन, हैन। अब के लियो के दिए त्यो कुरा हो। हामीले चाहिँ त्यो दहेज प्रथालाई न्यूनीकरणको लागि हामीले जनचेतनामूलक कार्यक्रम गरेका छौँ, गरेका पनि छौँ। र यो चाहिँ समाजको विकृति हो, यसलाई चाहिँ हामी हटाउनुपर्छ, त्यसमा सबै सहमत हुन्छ। तर गाउँका हुने बोलबालावालाहरूले त्यहीबाट चाहिँ त्यो दुईटाको भित्र लेनदेन हुने कुरा हो, अरूहरूलाई थाहै हुँदैन, हैन। अब ऊ स्वीकार्दैन पनि, डाइरेक्टली लेनदेन पनि हुँदैन, जो जुन थाहा हुन्छ। तर हामीले चाहिँ जनचेतना जगाएर शिक्षालाई अगाडि बढाएर शिक्षालाई जबसम्म हामी मान्छे शिक्षित हुन्छ भने धेरै चाहिँ यस्ता ठाउँहरू भएको देख्न तपाईँ पनि देख्न सक्नुहुन्छ कि जसले चाहिँ पढे लेखेका केटीहरूले पनि यो चाहिँ त्यो दहेज माग गर्दाखेरि उनीहरूले चाहिँ बिहे गर्न इन्कार गरेको हामी हेरेका छौँ, हैन। त्यस कारणले जब मान्छेमा
कयौँ ठाउँमा त पढे लेखेकै व्यक्तिले दाइजो लिने दिने गरिन्छ।
त्यो सबभन्दा बढी त्यसले लिइरहेछ, त्यसलाई पनि म स्वीकार गरिरहेको छु। तर त्यो मेन्टली रूपमा त्यसलाई चाहिँ न्यूनीकरण गर्दै जाँदाखेरि मानिसको जनचेतनाहरू बढाउँदै जाँदा मान्छेहरू पढ्दै लेख्दै हुँदाखेरि अब पहिला तपाईँलाई म एउटा कुरा भनौँ, हेर्नुहोस् परिवर्तन भएको छ, एकदम राम्ररी परिवर्तन भएको छ। पहिला अब बुवा आमाले जस्तो पनि केटाहरूसँग लिएर बिहे गरिदिँदाखेरि त्यो इन्कार गर्दै नै थियो छोरीबेटीहरू। तर अहिले उनीहरूमा शिक्षा हुँदाखेरि, पढे लेखेको हुँदाखेरि पढ्छ लेख्छ, त्यस कारणले अब जससँग पनि बिहा गरिदिँदाखेरि मान्दैन। किन मान्दैन? शिक्षाको विकास त्यहाँ भएको छ कि उसले चाहिँ आफ्नो जीवनसाथी कसरी रोज्ने, कस्तो रोज्ने, कसरी उसले निर्वाह गर्नुपर्ने उसँग हो। त्यसलाई कारणले उसले सकभर यो चाहिरहेछ कि आफू अनुकूल चाहिँ केटा खोज्ने र त्यस्तो अवस्थामा लेनदेन अथवा यो दहेज को काम न्यून हुँदै गएको छ, त्यहाँ चाहिँ दहेजको अवस्था हुँदैन। त्यसकारण पहिला चाहिँ शिक्षामा हामीले जोड दिँदै त्यसलाई हामी सामाजिक जनचेतना अभिवृद्धि गर्दै त्यसलाई चाहिँ विभिन्न पत्र पत्रिका माध्यम मिडियाबाट यो व्यापक प्रचार प्रसार गर्दाखेरि यो न्यूनीकरण हुँदै न्यून हुँदै क्रमशः घट्दै जाने हामी हेरिरहेछौँ। कुरो पनि हो त्यो। एकैचोटि भ्वात्तै हामी चाहिँ त्यसलाई चाहिँ हुन त राज्यले नै बन्देज लगाएको छ,
कानुन नै हामी बनाएका छौँ,
कानुनै बनेको छ, तर खोइ त छैन।
कार्यान्वयन भएको छैन।
यस्तै कुरा हो।
अब तपाईँको बाँकीको 2.5 वर्षको अन्तरालमा कुन कुन क्षेत्रमा के के काम गर्नुहुन्छ? अब आगामीको 2.5 वर्ष कसरी बिताउनुहुन्छ, के के काम गर्नुहुन्छ?
हाम्रो 2.5 वर्षकोमा हामी 5वटा विषयमा भनेका छौँ। त्यो बेलासम्म हामीले आम जनतालाई गरेको वाचा अनुसार त्यसलाई सम्पूर्ण गरेर जनतामा हामीले गरेको वाचालाई पुरा गर्ने र त्यो समयसम्म हामी पुरा पनि गरिहाल्छौँ।
यसमै अरू एउटा प्रश्न म थपेँ, दलित समुदायहरूले जुन समस्या खेपिराखेको छ यो 2.5 वर्षमा तपाईँले कसरी त्यो समाधान गर्नुहुन्छ त्यो समस्यालाई?
अब दलित समुदायहरूको कति समस्या छ त्यो मलाई थाहा छ, हामी हेरी पनि रहेका हुन्छौँ।
के के? हजुर।
समस्या परेकालाई हामी जुन पनि बेला समाधान गरिहाल्छौँ र जुन समस्या घरबारको समस्या छ नि त्यसलाई हामीले यो 2.5 वर्षमा नै पुरा गर्ने प्रयास गर्छौँ। हामीले समाजवाद, हाम्रो पार्टी पनि जनता समाजवादी पार्टी हो र हाम्रो पार्टीले वास्तविक समाजवाद स्थापना गर्ने लक्ष्य लिएर अगाडि बढेको छ र त्यस हिसाबले हामी पार्टीको नीति, आदर्श र विचारलाई हामीले जनतामा उतार्ने हाम्रो प्रयास पनि भइरहेको छ र त्यसलाई हामी गरेर देखाउँछौँ।
हस्, हामीलाई समय दिनुभयो त्यसको लागि धन्यवाद।
ल हस्, धन्यवाद तपाईँलाई पनि।
हाम्रो कुराहरू, यहाँका समस्याहरू, जनताका जल्दो बल्दो समस्याहरू जनसमक्ष राख्न जुन सहयोग गर्नुभयो त्यसको लागि तपाईँको मिडियालाई पनि धन्यवाद।
पिपरा गाउँपालिकाका मुसहर, पासवान र डोम समुदायका मानिसहरू कठिनाई र अभावका बीच बाँचिरहेका छन्। कमजोर आर्थिक अवस्था, शिक्षा र स्वास्थ्य सेवाको अभाव, शौचालय र पानीको समस्या प्रमुख चुनौतीहरू हुन्। यी समुदायका सदस्यहरू अरूको खेतमा काम गरेर जीविका चलाउँछन् र धेरै वैदेशिक रोजगारका लागि जान्छन्। आवाज कार्यक्रम र आवाज महाअभियानको उद्देश्य भनेको यी समुदायका आवाजलाई नीति निर्मातासम्म पुर्याउनु र सामाजिक समानता र अधिकारको सम्वर्धन गर्नु हो। पिपरा गाउँपालिकामा यी समुदायहरूको स्थितिमा सुधार ल्याउन, शिक्षा, स्वास्थ्य र रोजगारका अवसरहरूमा परिवर्तन ल्याउनका लागि सक्रिय पहलको आवश्यकता छ।